नमस्कार, लोकपतेष्टमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 1 गते शनिबार। आज ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि। आजबाट सूर्यमानले असार सुरु भएको छ भने चान्द्रमानले चाहिँ जेठको महिना नै बाँकी छ। शुक्ल पक्षको नवमी तिथि, अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 15 तारिक। उत्तर फाल्गुनी नक्षत्र, वालवकरण, व्यतिपात योग, चन्द्रमा आज कन्या राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको लागि आज चन्द्रमा छैठौँ भावमा छन्। रोग ऋण शत्रुबाट माथि उठाउने चन्द्रमा हुन्, तर चिसोको कारणले ब्याक पेन हुने, ढाडमा समस्या आउन सक्ने हुन सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला, बाँकी कुराहरू ठिक छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा, प्रेमको घर हो, स्वास्थ्यको घर हो, अध्ययन अध्यापनको घर हो, बच्चाको घर हो पञ्चम भाव भनेको। यी सबै कुराहरूको लागि चाहिँ शुभ हुन्छ। अलिकति स्वास्थ्यलाई चाहिँ विशेष गरी चिसो खानपानबाट पेटलाई चाहिँ बचाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज चतुर्थ भावमा हो। चतुर्थ भावमा बसेको चन्द्रमा अलिकति सपोर्टिभ हुँदैन, मन अलि बढी आत्तिने हुन्छ, शान्त रहने प्रयास गर्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। आज तपाईँले आँट्नुहोस्, भाग्यले पुर्याउनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनस्थानको चन्द्रमा, वाणी स्थानको चन्द्रमा अलिकति बोलीमा चञ्चलता ल्याउनेछ। फलस्वरूप आफ्नो बोलीको विश्वास अलिक कम गर्लान् मान्छेले। धन आफूबाट टाढा हुन खोज्नेछ, खर्च गर्दा ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू पाउनेछन्। तपाईँले आज कतैबाट उपहार पाउने योग बनेको छ। भेटघाटको या मिठो भोजनको पनि योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भाव भनेको लगानीको घर हो। अनावश्यक लगानी अथवा चाहिँ व्यर्थ लगानी हुन सक्छ। आज कसैमाथि लगानी गर्नुभन्दा अगाडि, कसैलाई पैसा ऋण सापट्टि दिनुभन्दा अगाडि ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा एघारौँ भावमा छ। एघारौँ भाव भनेको चाहिँ आम्दानीको घर हो। आम्दानीको घरको चन्द्रमा शुभ मानिन्छ। सो आज व्यापार, व्यवसाय, सट्टा बजार, सेयर मार्केट यी सबैको प्रभाव हजुरको जिन्दगीमा शुभ रहनेछ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा दशौँ भावमा छ। कर्मस्थान हो। चन्द्रमा जस्तो चञ्चल ग्रह कर्मस्थानमा हुँदा कहिलेकाहीँ काम नयाँ सुरुवात गर्न मन लाग्छ अथवा अफिस परिवर्तन पनि गर्न मन लाग्छ। तर पुरानै अफिसमा काम गरिरहे पनि चन्द्रमा शुभ ग्रह भएको हुनाले शुभ फल दिने र शुभ फलले हजुरलाई पनि सुखी राख्ने योग बनेको छ। आज विशेष गरी काममा ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा, यात्राको लागि निकै मिठो योग बनेको छ। अझ अलिकति धार्मिक या आध्यात्मिक यात्रा भयो भने त निकै शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव मृत्युको घर हो, स्वास्थ्यको घर हो। चन्द्रमा यहाँनिर बस्दा चिसोबाट पानीबाट जोगिनु पर्ने हुन्छ र यात्रामा ओभर स्पिड गर्नु भएन, अलिकति सावधान भएर यात्रा गर्नु पर्यो। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भाव भनेको प्रेम, जीवनसाथी, व्यावसायिक साथी। यो ठाउँमा चन्द्रमा जस्तो मिठो ग्रह बस्दाखेरि चाहिँ व्यावसायिक सम्बन्ध, पार्टनरसँगको सम्बन्ध निकै मिठो हुने योग बनेको छ। सेयर बजारको लागि पनि आजको दिन शुभ छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँहरूको दिन शुभ रहोस्। ओम नमः शिवाय।